हाम्रो दिदी अहिले त यस्तो हुनुहुन्छ है, उमेरमा त टमाटरै जस्तो हुनुहुन्थ्यो होला। एकदम तपाईँ कसम काहीँ सोधेको छैन।
मेरै कसम खाएर मै मऱ्यो भने के गर्नु त, के गर्नु त?
केरा पनि पाइन्छ, पनि पाउनु। Welcome to back my new भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागतम। एनबी R7 vlog राजकुमार राई चाहिँ आइसकेको छ गाइसहरू होइन। आज यस्तो ठाउँमा आएको छु कि हामी होइन, वातावरण त्यस्तै चिसो होइन, ठाउँ पुण्य चिसो, खानेकुरा पनि चिसो, हरेक ठाउँ चिसो छ। अब हामी यस्तो टुरमा टुर सँगसँगै हामी आज हटियामा आएको छौँ। त्यहाँ हटियामा चाहिँ के के पाउँदो रहेछ हाम्रो मानेभन्ज्याङ गाउँपालिकाको बिहिबारे हटिया। यहाँ बिहिबारे हटियामा विशेष गरी हामी चाहिँ सामान लिन आइसकेको छौँ गाइसहरू होइन। यस्तो छ कि होइन, तपाईँहरूले धेरै कुरा हेर्नुभयो, धेरै कुरा देख्नुभयो। म सङ्घर्ष गर्दैछु, लड्दैछु होइन। के भयो त होइन, मेरो कामै यही हो त, म गर्छु, म बनाउँछु होइन। हेर्नु नहेर्नु तपाईँहरूको कुरा मन पराउनु नमन पराउनु, आज मन नपराउने मान्छेहरूले भोलि मन पराउँछ, भोलि मन नपराउने मान्छेले पर्सि मन पराउँछ। एक न एक दिन होइन दर्शकहरूको मन म जित्न सफल हुन्छु भन्ने मेरो आशा बोकेको छु होइन। हरेक आशा बोकेर हिँडेको एउटा म युवक हो होइन। भोलिको दिनमा होइन यही बाटो पनि नभए पनि अरू ठाउँ पनि सोचौँला होइन। अब यसबाट पनि म उठ्न सकिनँ भने पछिको दिनहरूमा म अवश्य तपाईँहरूको होइन म हार खाँदिनँ। भोलिको दिनहरूमा पनि अवश्य तपाईँहरूको मनमुटुमा हुने कथावस्तु बनाएर म सिरियल होइन, सिरियल बनाएर सिरियलबाट फेरि म स्ट्रगल गर्छु होइन। आज पनि म स्ट्रगल गर्दैछु गाइजहरू होइन। फाइनली गाइजहरू हामी चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको होइन बिहिबारे हटियामा आइसकेको छ। बिहिबारे हटिया चाहिँ यस्तो छ। हामी फाइनली यहाँ चाहिँ अब पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ बिस्तारै दाजु। अनि त्यसै गरेर अब म चाहिँ मास्क लाउँछु।
ओके गएको छु।
अँ, बेके दाजुन गएको छु।
पेरान खसी
खसी ल्याच्चा मे? खसी ल्याच्चा?
आति रुच्छ।
ए रुच हो। आमन गाडी मे?
इमे। बोलेरन।
बोलेरन हो। ल ल, म कल्छिन है।
ए ल ल हुन्छ। तिहार के नि यहाँ बाँचे होला नु वाम सेल चाहिँ यहाँ भरे न उही मालुम न।
एउटाले 60 भन्दैछ, एउटाले 50 भन्दैछ साथीभाइहरू होइन। अब यस्तो चाहिँ हाम्रो यो बिहिबारे हटियामा यति धेरै हुन्छन् कि यहाँ कोही भन्दा कोही कमी हुँदैन है। त्यसै गरेर
6 किलै जोखिदिनु न 50 ल्याऊ भने चाहिँ। 7 किलै जोखिदिनु न 50 ल्याऊ भने चाहिँ।
अलिकति थपिदिनु न।
यसो गर्नु न, 10 किलै जोखिदिनु न 50 ल्याऊ भने चाहिँ।
ल 10, ल अफर आयो दिदी, तपाईँलाई अफर 10 किलो आयो हाम्रो सरको तर्फबाट। 10 किलो 1000को। ल अब चाहिँ उहाँ दिदी मुस्कुराउनु भयो, 10 किलो भन्दा पनि होइन, 10 किलो, 10 किलो, 10 किलो भन्दा पनि ओहो, त्यसो भन्नु पऱ्यो कि दिदी तपाईँले चाहिँ आउनुहोस् है 50मा, 50मा काठमाडौँ जस्तै यता 50मा गयो 50मा भन्नु पऱ्यो क्या।
होइन, त्यसो नगरौँ।
धेरै जान्छ नि त।
हाम्रो दिदी यहाँ थियो उमेरमा।
होइन, मलाई अलिकति चाहिँ थपिदिनु है, अलिकति चाहिँ थपिदिनु। 5 रुपियाँ चाहिँ, 5 रुपियाँ चाहिँ।
50ले लगेको अब।
यता आयो 50मा गोलभेन्डा, 50मा, 50मा भन्नु पऱ्यो क्या दिदीले चाहिँ। नभन्ने।
हाम्रो दिदी अहिले त यस्तो हुनुहुन्छ है, उमेरमा त टमाटरै जस्तो हुनुहुन्थ्यो होला।
त्यही त, नपुर्क्याउनु, नपुर्क्याउनु।
तर राज्य होइन, हाम्रो दिदी राम्रो हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ होइन।
बहिनी पनि हाँस्दैछ उहाँ। हो क्या, पहिला त हाम्रो दिदी टमाटरै जस्तो हुनुहुन्थ्यो, अहिले पो आएर बिचरा होइन। अहिले पनि त के कमी छ र बिचरा?
अहिले त्यहाँ अन्त किन्न सक्नु भएन।
होइन, अन्त हामीले सोधेको छैन दिदी।
कसम तपाईँको कसम, कहीँ सोध
सोधेको छैन।
मेरै कसम खाएर मै मऱ्यो, खाएर मै मऱ्यो भने के गर्नु त?
कहाँ मरिहाल्नुहुन्छ हौ? हामी झन् यहाँ के भन्छ, यो धरतीको धरतीपुत्र भूमिपुत्र भन्छ, भूमिपुत्रले दिएको आशीर्वाद लाग्छ कि हरामा देख्नु भएन। कसरी हो?
50 रुपियाँ भाग हो।
50 रुपियाँ भाग? होइन, यो मिलाएर दिँदा त सबै लान्थेँ म। मिलाएर दिँदा सबै लान्थेँ।
अनि तपाईँहरूले हाम्रो हटियामा चाहिँ अर्ग्यानिक यतातिर एक टिम्बुर पनि पाउन सक्नुहुन्छ होइन। साउनीहरू चाहिँ उहाँहरू हुनुहुन्छ।
यस्तो देखिन्छ यहाँनिर तपाईँहरूले कुराहरू चाहिँ तपाईँहरूले यहाँ पुरै देख्न सक्नुहुन्छ होइन। बजारमा यस्तो छ यो ठाउँहरूमा सबै कस्तो दामीको कुखुराहरू यतातिर छ होइन। बजारमा यस्तै छन् तपाईँहरूले हटियामा सबै अर्ग्यानिक चिजहरूदेखि लिएर निबुवा, कागती, अर्ग्यानिक अम्बा होइन, इस्कुसहरू, यतातिर कुखुरा, यतातिर चाहिँ कुखुरा टोलीहरू छन् सबै यस्ता छन्। अनि अर्ग्यानिक इस्कुस, निबुवा सबै अर्ग्यानिक चिजहरू छ। अनि ऊ पर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ सुर्ती, त्यहाँ चाहिँ अब तपाईँहरूले सुर्ती आएर किन्नु सक्नुहुन्छ, सुर्ती छ होइन। बिहिबारे हटियामा सुर्तीहरू त्यहाँ चाहिँ हरेक मात्रामा सुर्तीहरू देख्न सकिन्छ साथीभाइहरू। अनि त्यसै गरी तपाईँहरूले यतातिर चाहिँ यस्तै यस्तै छन् होइन, यस्ता छन्। कता जाउँ कता जाउँ अब सबै नै काँक्रा, अहिले चाहिँ पुरै काँक्राको सिजन रहेछ, काँक्राको सिजन हो। यताबाट जानु मिल्छ सर? उताबाट हो? ए यताबाट
बाटो खोलेर यसो बस्नु न।
ल म यता जान्छु ल। ल अहिले चाहिँ पुरै अर्ग्यानिक कुखुराहरू, अर्ग्यानिक प्याजदेखि लगाएर बाटो पनि त्यस्तै हुसी हुसी परिरहेछन्। ठाउँहरू पनि प्योर अर्ग्यानिक इस लेमन सबै। अहिले चाहिँ यहाँ चाहिँ केरा प्लस अम्बाको धेरै मार्केट अनि प्लस काँक्राहरूको होइन। तपाईँले देख्न सक्नुहुन्छ काँक्राहरू यस्तै यस्तै छन् यहाँनिर। अब हामी चाहिँ यहाँ धन्य किन्नु जाँदैछौँ। राम्रो राम्रो कान्छीहरू पनि रहेछ भन्न नमिल्ने होइन। जुन चाहिँ साथीहरू तपाईँहरू खसी यहाँनिर खसी व्यापारीहरू ग्राहकहरू चाहिँ यसरी होइन एक अर्कामा टनकबाजीहरू गरेर होइन खसीहरू चाहिँ टन्न यस्तै देख्न सकिन्छ यहाँनिर। सबै खसी व्यापारी हुन् होइन। तपाईँले त्यहाँ अर्ग्यानिक अर्ग्यानिक दामी दामी खसीहरू देख्नु साथै यतातिर तपाईँहरूले मान्छेहरू पनि देख्न सक्नुहुन्छ होइन। यस्तै छ। यो चाहिँ बिहिबारे हटियाको एकदम दामी अर्ग्यानिक चिजहरू यहाँनिर एकदम यस्तो ठाउँहरू मौसम पनि हुस्सु परिरहेको छ यहाँनिर होइन। यस्तो यस्तो छ यहाँनिर। साथीभाइहरू तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ खुर्पा छ अनि यतातिर यस्तो यस्तो सामानहरू एकदम भोजपुरे खुर्कु अनि भोजपुरे उत्योहरू खुकुरीहरू यो हाम्रो बिहिबारे हटियामा चाहिँ यस्तो यस्तो पाउँछ भने तपाईँहरूले देख्न सक्छ।
त्यो तपाईँको 200को काँक्रा मेरो पैसाको लप यहीँ परोस् है। तपाईँको काँक्रा 200को, यो पैसाको लप यहीँ परोस्। उ त के भन्छ प्लास्टिक दिनु न, छैन? ल त्यसो भए यो पैसा नि, अब पैसा चाहिँ I love you भन्दै लानु है।
काँक्रा सस्तै छ हरेक सामानहरू। यो चाहिँ तराईबाट आलु आएकै, यो हाम्रो ठाउँतिरको होइन साथीभाइहरू। उता देख्नुहुन्छ तपाईँले त्यो केरा चाहिँ हाम्रो गाउँकै हो। अनि यो स्याउ, यो सागसब्जीहरू हाम्रो ठाउँको होइन होइन, यिनीहरू पनि हाम्रो ठाउँको होइन। जुन जुन मैले देखाएको छु यतातिर चाहिँ अब चट्ट हाम्रो भैयाजीहरू हुनुहुन्छ, भैयाजीहरूले उतातिर हुनुहुन्छ, उहाँ चाहिँ नेपाली मधेसी हुनुहुन्छ, पुरै आफ्नो आफ्नै तरिकाले बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन। तपाईँहरूले चाहिँ देखिसक्नुहुन्छ। अनि अर्को पनि छ यहाँनिर अर्ग्यानिक ठेकी, हाम्रो गाउँघरमा यस्तो यस्तो ठेकीहरू बनाउँछ, तपाईँले देख्न सक्छ। यस्तो दामी छ कि यार, यस्तो दामी छ कि कुरै नगरौँ। यहाँनिर सरर यहाँ चाहिँ मही दहीहरू पारेर यो बच्चाहरूको लागि खेलाउनु भयो। महिनामा 4 चोटि लाग्छ भने हप्तामा एकचोटि लाग्छ साथीभाइहरू। यस्तै यस्तै छन्। अनि यतातिर तपाईँले देख्न सक्नुहुन्छ कुहिरो मण्डलहरू लगाइरहेछन् भने यतातिर पहिला पहिला चाहिँ हामी धेरै आउँथ्यौँ कि यो ठाउँमा, आएको कारणले गर्दा यस्तो हुन्थ्यो। भएर जुन कुराहरू तपाईँहरू सबै गाउँघरको एकदम अर्ग्यानिक अर्ग्यानिक तत्त्वहरूदेखि लगाएर खानपान, त्यति करेलाहरू, अनि यता कुखुरा बोडा अनि केराहरू पनि सक्छ, अम्बक। अनि यो पनि हाम्रो गाउँतिरको एकदम अर्ग्यानिक चिज हो। यो पनि अर्ग्यानिक पुरै यहाँनिर होइन। यो चाहिँ हप्तामा चाहिँ एकचोटि मात्र लाग्छ दाजुहरू होइन। तपाईँहरूले यतातिर पनि देख्न सक्नुहुन्छ। त्यहाँदेखि ल्याएर यहाँनिर बिउ अनि यस्तो यस्तो यहाँ कुखुरा पनि भेटिन्छ है।
यतातिर कुखुरा पनि छ। अनि यतातिर हामीले चाहिँ अब यिनीहरूलाई यो टिम्बुर किनिसक्यो साथीभाइहरू होइन, टिम्बुर यहाँ तपाईँलाई हिममा। हस् त साथीहरू, यति भन्दै मेरो ब्लग चाहिँ अब तपाईँहरूलाई यो यहाँबाट चाहिँ म बिदा भइसकेको छु, किनकि भने अब त्यो धेरै बिहिबारे हटियामा बसेर काम पनि छैन होइन। अब म चाहिँ अब यहाँ यो बिहिबारे हटियाबाट बाई बाई बिहिबारे हटिया भन्दै गाइजहरू यहाँबाट चाहिँ म अलरेडी होइन फाइनली आफ्नै कर्मथलातिर हिँडिसकेको छु अब होइन, किनकि अब त्यहाँनिर धेरै बसेर पनि होइन आफन्त चिन्ने जान्ने मान्छेहरू धेरै हुन्छन्। अब कसैले के भन्छन् कसैले के भन्छन्, मेरो काम भिडियो बनाउने हो, तर लाज सरम घिन मलाई केही पनि लाग्दैन, सङ्घर्ष गर्दैछु, हेर्दै गर्नु होला के कस्तो लाग्छ। कतिपय तपाईँहरूको आफन्त चिनेको मान्छेहरूको मैले भिडियो क्याप्चर गरेँ होला होइन, त्यसको लागि चाहिँ अब क्षमा पाऊ, किनकि ठाउँ पनि त्यस्तै हो नि त, मेरो कामै के भने भिडियो बनाउने हो। यति भन्दै मेरो भ्लग चाहिँ साथीभाइहरू यतै म अन्त्य गर्न चाहन्छु। कता हो भन्ने कुरो थाहा छैन होइन, गोलभेन्डा यहाँ फुट्न लागिरहेछ। यस्तै हरेक चिजहरू चाहिँ अर्ग्यानिक अर्ग्यानिक हुन्छ, अर्ग्यानिक चिज चाहिँ लागाठै एउटा गोलभेन्डा गएर जाओस् होइन, गइरहेको छ। अब यो त्यही नेवारी यहाँ पनि बिहिबारे हटिया लागिरहेको छ है साथीभाइहरू, तपाईँले देख्न सक्नुहुन्छ। ठाउँ पनि दामी र बब्बाल चिसो, हरेक चिजहरू यहाँ चाहिँ अर्ग्यानिक अर्ग्यानिक चिज पाउँछ। कतिपय अहिले पनि गाउँघरमा चाहिँ कस्तो छ भन्दाखेरि अब चिजहरू अर्ग्यानिक भन्नु मात्रै, कतिपय अब साधनको बाटाले अब कतिपय होइन तराईबाट आउने भएका र इन्डियाबाट आउने भएका सस्तोको चक्करमा लाइन्छ। हामी गाउँघरको मान्छेतिर पनि के अर्ग्यानिक चिज भन्दा पनि सस्तो सस्तो कसरी सस्तो बनाउने भन्ने तर्कमा लाग्छ। खालि प्रायः अब सस्तोमा खोजीमा गर्दाखेरि होइन गाउँघरतिर पनि अब रासायनिक मलहरू हालेको सामानहरू भित्र छिरिसकेको छ गाइजहरू, यस्तै छ होइन। यति भन्दै R7 vlog चाहिँ गाइजहरू आज यतै म नमस्ते हस्त नमस्ते भन्न चाहन्छु। त्यसै गरेर त्यसरी मेरो R7 भ्लगलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त गाइजहरू, I love my Chuppa, bye bye.